जय मसीह। हजुरहरू सबैलाई प्रभु येशूको अनुग्रहद्वारा फेरि हामी अर्को दिनमा भेला हुने मौका पाएका छौँ। आज मैले तपाईँको सामनेमा परमेश्वरको वचनको सन्देश लिएर आएको छु। यो हाम्रो अर्को एपिसोड हो। आजको वचनको सन्देशको विषय हो प्रभु येशू ख्रीष्टको रगतको महत्व। प्रभु येशू ख्रीष्टको रगतको महत्व, the significance of the blood of Lord Jesus Christ. त्यसको निम्ति म पवित्र धर्मशास्त्र बाइबलबाट एउटा पद पढ्न चाहन्छु। यो चाहिँ पहिलो यूहन्नाको 1 अध्यायको 7 पद, 1 यूहन्ना 1:7 पदमा यसरी लेखिएको छ, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यो उहाँ जो हुनुहुन्छ उहाँ परमेश्वर हुनुहुन्छ र परमेश्वरका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। हाम्रो सन्देशको विषय हो प्रभु येशू ख्रीष्टको रगतको महत्व, the significance of the blood of Jesus Christ. यो पदमा हामीले पढे अनुसार त्यहाँनिर येशूको रगतको विषयमा वर्णन गरिएको छ। मानिस लगायत सम्पूर्ण प्राणीहरूको जीवनमा रगतको ठुलो महत्व छ। रगतमा जीवन छ। यदि रगत बगेर सकियो भने त्यो प्राणीको मृत्यु हुन्छ। परमेश्वरका पुत्र येशू ख्रीष्टको रगत सबै प्राणीहरूको भन्दा बहुमूल्य र महत्त्वपूर्ण रगत हो। त्यो कुरो तपाईँ र मैले बुझिराख्नुपर्छ कि येशूको रगत चाहिँ अरू सबै प्राणीहरूको रगतभन्दा पनि महत्त्वपूर्ण र बहुमूल्य रगत हो। किनभने येशूको रगतले मात्रै मानिसहरूको पाप धुन सक्छ। अरू कुनै प्राणीको रगतले मानिसको पाप धुन सक्दैन। र पाप धुने मात्रै होइन, तर हामीलाई पापबाट शुद्ध पार्न सक्छ। येशू ख्रीष्टको पवित्र रगतको शक्तिले मात्रै हामी शैतानमाथि विजय हुन सक्छौँ र येशूको रगतले हामीलाई शैतानमाथि विजय गराउँदछ। त्यति मात्र होइन, येशूको रगतले हामीलाई हाम्रा सबै रोगहरूबाट पनि निको पार्न सक्छ। येशूको रगतमा त्यो शक्ति छ कि हामी पापबाट छुटकारा पाउन सक्छौँ, शैतानको बन्धनबाट छुटकारा पाउन सक्छौँ अनि रोगबाट पनि छुटकारा पाउन सक्छौँ। यसैले गर्दा येशूको रगत अति नै महान रगत छ। पहिलो पत्रुसको 2 अध्यायको 24 पदमा यसरी लेखिएको छ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप काठमाथि बोक्नुभयो, हाम्रो पाप बोक्नुभयो। उहाँकै चोटहरूमा तिमीहरू निको भयो, उहाँकै चोटहरूमा तिमीहरू निको भयो। मैले अघि नै भने, येशूको रगतले हाम्रो पाप क्षमा गर्ने मात्रै होइन, पाप धोएर शुद्ध पार्ने मात्रै होइन, तर हाम्रो रोगहरूबाट पनि हामीलाई शुद्ध पार्न सक्छ अनि पार्नका लागि उहाँले त्यो बलिदान गर्नुभएको छ। यसैले गर्दा अगाडि हामी हेर्नेछौँ कि कसरी येशूको रगतको महत्त्व हाम्रो जीवनमा छ र हामीले त्यो महत्त्वलाई बुझ्नुपर्छ। आजको लागि पहिलो बुँदा मैले लिएर आएको छु, प्रभु येशू ख्रीष्टको रगत निर्दोष हो। येशू ख्रीष्टको रगत निर्दोष रगत हो। यो निष्कलङ्क रगत पनि हो। यो निष्कलङ्क रगत पनि हो। येशू निर्दोष थुमा हुनुहुन्छ। पवित्र बाइबलमा लेखिएको छ, यूहन्नाको पुस्तक त्यसको 1 अध्यायको 29 पदमा, भोलिपल्ट उनले, यो उनले भनेको चाहिँ बप्तिस्मा दिनेवाला यूहन्ना हुन्, र भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। उहाँको रगत निर्दोष यसकारण छ कि उहाँ कुनै जानवर, कुनै प्रकारको प्राणी त हुनुहुन्न, तर उहाँ प्राणी हुनुहुन्छ र पनि उहाँ स्वर्गीय प्राणी हुनुहुन्छ, परमेश्वरतर्फबाट आउनुभएको, लेखेको छ यहाँनिर कि संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा, परमेश्वरका थुमा, उहाँको रगतको बलिदानद्वारा, उहाँको बलिदानद्वारा र उहाँको रगतद्वारा हाम्रो पाप क्षमा हुन सक्छ। मत्तीको 27 अध्यायको 3 र 4 पदमा यसरी लेखिएको छ, तब उहाँलाई पक्राइदिने यहुदाले उहाँमाथि दण्ड आज्ञा भएको देखिकन पछुतो गर्यो र मुख्य पुजारीहरू र धर्मगुरुहरूलाई चाँदीका 30 सिक्का फिर्ता दिन लाग्यो र भन्यो, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु। यहाँनिर यहुदा इस्करियोती, इस्करियोतको यहुदा हो, जसले येशू ख्रीष्टलाई पक्राइदिएको थियो, उसले यो रियलाइज गर्यो, यो मानिलियो कि मैले एउटा निर्दोष व्यक्तिलाई पक्राइदिएँ अनि उहाँको निर्ममतापूर्वक मृत्यु भइराखेको छ। अनि उसले पश्चाताप गर्दै भन्यो, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु। येशू ख्रीष्ट निर्दोष व्यक्ति हुनुहुन्छ। केवल यहुदा इस्करियोतीले मात्रै येशू निर्दोष हुनुहुन्छ भनेर मानिलिएको होइन, तर येशूको न्याय गर्नका लागि जुन व्यक्ति न्यायासनमा बसेका छन् उनको नाम पिलातस हो। पिलातस बडा हाकिम। उनले भने, मैले यिनमा कुनै दोष भेटेको छैन। उहाँमा कुनै दोष उनले भेटेनन्। मत्तीको 27 अध्यायको 19 पदमा यसरी लेखेको छ, तब न्याय आसनमा बसिरहेका बेला तिनकी पत्नीले यसो भनी खबर पठाइन्, त्यस निर्दोष मानिसलाई केही नगर्नुहोस्, किनकि आज सपनामा तिनको कारणले मैले धेरै दुःख भोगेकी छु। पिलातसकी श्रीमतीले उनलाई भनिरहेकी छन् कि उहाँ निर्दोष हुनुहुन्छ, उहाँ निर्दोष व्यक्ति हुनुहुन्छ, उसको विरुद्धमा तपाईँले केही पनि नगर्नुहोस्। 24 पदमा लेखिएको छ, तर केही सिप नलागेको देखेर बरु खैला मैला मचिन्छ भन्ने डरले पिलातसले पानी लिई भिडको सामु आफ्नो हात धोएर भने, तिमीहरू आफै जान, म यस मानिसको रगतदेखि निर्दोष छु। त्यसको अर्थ येशूको रगत निर्दोष छ अनि पिलातस पनि यो रगतबाट निर्दोष हुन चाहन्छ। येशूको मृत्यु भएको पिलातसले पनि चाहेको छैन। तर हामीलाई थाहा छ कि मानिसहरूको खैला बैला भिडहरूको आवाजको कारणले गर्दा पछि गएर येशूको मृत्यु पक्कै हुन्छ। उहाँले रगत बगाउनु भएको छ, तर त्यो रगतको ठुलो महत्त्व छ। यूहन्नाको 18 अध्यायको 38 पदमा लेखेको छ, पिलातसले उहाँलाई सोधे, सत्य के हो? यति भनेर उनी यहुदीहरू कहाँ बाहिर निस्केर गए र तिनीहरूलाई भने, म यिनमा केही दोष भेटाउँदिन, म यिनमा केही दोष भेटाउँदिन। येशूको रगत निर्दोष छ। येशू निर्दोष व्यक्ति हुनुहुन्थ्यो र त्यो उहाँ जो निर्दोष हुनुहुन्छ उहाँको रगत बगेको छ, तर उहाँको रगत निर्दोष छ। यूहन्नाको 19 अध्यायको 1 देखि 4 पदसम्म यसरी लेखिएको छ, तब पिलातसले येशूलाई लगेर कोर्रा लगाउन लगाए अनि सिपाहीहरूले काँडाको मुकुट गाँथेर उहाँको शिरमा लगाइदिए र उहाँलाई बैजनी रङको वस्त्र पहिराइदिए र उहाँको नजिक आएर भने, प्रणाम यहुदीहरूका राजा। अनि तिनीहरूले उहाँलाई थप्पड लगाए। फेरि बाहिर निस्केर पिलातसले तिनीहरूलाई भने, हेर, म यिनलाई तिमीहरू कहाँ बाहिर ल्याइरहेको छु र तिमीहरूलाई जनाउन चाहन्छु कि म यिनमा केही दोष पाउँदिन, म यिनमा केही दोष पाउँदिन। येशू ख्रीष्टमा पिलातसले कुनै पनि दोष भेट्टाइराखेका छैनन्। उनले खोजिरहेका छन् कहीँ न कहीँ दोष भेट्छु कि भनेर, तर येशूमा कुनै दोष भेटेका छैनन् अनि येशूको रगतमा पनि कुनै दोष छैन, उहाँको रगत निर्दोष छ। यसैको 6 पदमा लेखेको छ, जब मुख्य पुजारीहरू र पहरेदारीहरूले उहाँलाई देखे, तिनीहरू यसो भन्दै चिच्याउन लागे, त्यसलाई क्रुसमा टाङ्नुहोस्, त्यसलाई क्रुसमा टाङ्नुहोस्। पिलातसले तिनीहरूलाई भने, तिमीहरूले नै यिनलाई लगेर क्रुसमा टाँग, किनभने यिनमा केही दोष म पाउँदिनँ। यो पाँचौं पल्ट हो जति बेला येशू ख्रीष्टको विषयमा यहाँनिर भनिएको छ। पहिलोपल्ट उनकी श्रीमतीले भनिन्, उहाँ निर्दोष हुनुहुन्छ, निर्दोष मानिसमाथि केही तपाईँले नगर्नुहोस्। दोस्रो, तेस्रो, चौथो, पाँचौँ पल्ट चाहिँ पिलातसले नै भनेका छन्, म यी मानिसमा केही दोष भेट्टाउँदिनँ, म यी मानिसमा केही दोष भेट्टाउँदिनँ, म यी मानिसमा केही दोष भेट्टाउँदिनँ। त्यसको अर्थ हो प्रभु येशू निर्दोष भएर पनि उहाँ क्रुसमा चढेर रगत बगाउनु भएको हो। यसै कारणले गर्दा येशूको रगत निर्दोष छ, येशूको रगत निर्दोष छ। आज हामीले प्रभु येशू ख्रीष्टको रगतको विषयमा र येशूको रगतको महत्त्वको विषयमा मनन गरिराखेका छौँ। आजको लागि दोस्रो बुँदा मैले ल्याएको छु, येशू ख्रीष्टको रगतले हामीलाई हाम्रा सबै पापबाट शुद्ध पार्छ। येशूको रगतले हामीलाई हाम्रा सबै पापबाट शुद्ध पार्छ। पहिलो पत्रुसको 1 अध्यायको 18 र 19 पदमा यसरी लेखेको छ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, तर ख्रीष्टको जस्तो निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी तिमीहरू छुट्याइएका छौ। येशू ख्रीष्टको रगत अनमोल रगत हो, त्यसको दाम तिर्न हामी सक्दैनौँ, तर हाम्रो पापको दाम, हाम्रो पापको मोल येशूको रगतद्वारा उहाँले तिरिदिनु भएको छ। र लेखेको छ कि हाम्रा पिता पुर्खाबाट चलिआएको व्यर्थका रीतिहरूद्वारा हामी दाम तिरेर छुटाइएको पापबाट मुक्ति पाएको, छुटकारा पाएका होइनौँ, तर येशूको जस्तो अनमोल र बहुमूल्य रगतद्वारा हामी किनिएका छौँ, पापको मोल तिरेर किनेका छौँ र पापबाट छुटकारा पाएका छौँ। अनि तपाईँ यदि कोही हुनुहुन्छ जसले आजसम्म पनि पापबाट छुटकारा पाउनु भएको छैन भने येशूको रगत तपाईँको पापलाई धुनका लागि सक्षम छ, एकदमै महत्त्वपूर्ण छ र येशूको रगतले तपाईँलाई तपाईँको पापबाट पनि शुद्ध पार्न सक्छ। रोमीको 3 अध्यायको 23 पदमा लेखेको छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। सबैले पाप गरेका छन्। यसैले गर्दा तपाईँलाई येशूको रगतको खाँचो छ, मलाई येशूको रगतको खाँचो छ, किनभने सबैले पाप गरेका छन् र येशूको रगतले मात्रै हामीलाई हाम्रो पापबाट छुटकारा दिन सक्छ, हाम्रो पापबाट हामीलाई शुद्ध पार्न सक्छ। रोमी 6 अध्यायको 23 पदमा यसरी लेखेको छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। पापको ज्याला त मृत्यु हो। यदि हामी पापमै मर्यौँ भने हामी नरकमा जान्छौँ, तर होइन, यदि येशू ख्रीष्टलाई तपाईँ र मैले विश्वास गर्यौँ भने येशूको रगतले हामीलाई हाम्रा सबै पापबाट शुद्ध पार्न सक्छ र येशूको रगतले हामीलाई अनन्त मृत्युबाट बचाउन सक्छ। त्यो अनन्त मृत्यु भनेको नरक जानबाट बचाउन सक्छ। नरकको भागीदार तपाईँ र म हुनु पर्दैन, तर स्वर्ग राज्यको भागीदार हुन्छौँ जब हामीले येशूको रगतमाथि र येशू ख्रीष्टमाथि अनि उहाँको नाममाथि विश्वास गर्दछौँ। हालेलुया। येशूको रगतमा अनन्त जीवन छ। यूहन्नाको 6 अध्यायको 53 देखि 56 पदमा यसरी लेखेको छ, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। येशूको रगतमा जीवन छ। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। हालेलुया। येशूको रगतमा विश्वास गर्ने, येशूको रगतद्वारा पाप धोइएकाहरूको निम्ति एउटा अनन्त जीवन छ र हामी मर्यो भने पनि प्रभुले यहाँ भन्नुभयो त्यसलाई म जीवित पार्नेछु। उहाँले तपाईँ र मलाई जीवित पार्नुहुनेछ स्वर्गमा लैजानका लागि, किनभने मेरो देह साँच्चीकै खानेकुरा हो र मेरो रगत साँच्चीकै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। प्रभु येशू ख्रीष्टसँग रहनका लागि येशू ख्रीष्टको रगतलाई विश्वास गरेर उहाँको रगतद्वारा हामी हाम्रो पापबाट शुद्ध हुनुपर्ने हुन्छ। र आजको लागि मैले तेस्रो बुँदा ल्याएको छु। तेस्रो बुँदा हो येशू ख्रीष्टको बलिदानको रगत नै अन्तिम हो। त्यसको अर्थ हो कि येशू ख्रीष्टले जुन बलिदान गर्नुभयो, जुन रगत बगाउनु भयो, त्यसपछि अर्को बलिदान हुन आवश्यक छैन, अर्को रगत बग्न आवश्यक छैन, अरू कुनै पनि बलिदानको आवश्यक छैन, किनभने येशूको बलिदान अन्तिम बलिदान हो र येशू ख्रीष्टको बलिदानको रगत नै अन्तिम रगत हो। हालेलुया। जसले तपाईँ र मेरो पाप धुन सक्छ, जसले तपाईँ र मलाई नरकमा जानबाट बचाउन सक्छ, जसले तपाईँ र मलाई नरकमा लैजाने शैतानको पन्जाबाट बचाउन सक्छ, पाप र रोगहरूबाट हामीलाई निको पार्न सक्छ, त्यो चाहिँ येशूको रगत हो। हिब्रूको 9 अध्यायको 12 पदमा र 28 पदमा यसरी लेखिएको छ, बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। तपाईँ र मेरो लागि उहाँ बलिदान हुनुभयो। बाछा र बोकाको रगतले होइन, पाठाहरूको रगतले होइन, अरू कुनै बलिदानको रगतले होइन, तर आफ्नै रगतद्वारा उहाँले हाम्रो उद्धार गर्नु भएको छ। हामीले उद्धार प्राप्त गर्न सक्छौँ। 28 पदमा यसरी लेखिएको छ, त्यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलिदान हुनुभयो। एकैपल्ट बलिदान हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नलाई होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको उद्धार गर्नको लागि। येशू ख्रीष्ट धेरैजनाको पाप बोक्नलाई एकैपल्ट बलिदान हुनुभयो अनि अब अर्को बलिदानको आवश्यकता छैन, अर्को पाठोको आवश्यकता छैन, अर्को थुमाको आवश्यकता छैन, अर्को परेवाको कुखुराको आवश्यकता छैन। किनभनेदेखि प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो पाप धुनका लागि एकैपल्ट बलिदान गर्नुभएको छ अनि उहाँको बलिदान पवित्र बलिदान हो, किनभने उहाँ परमेश्वरबाट आउनुभएको पवित्र थुमा हुनुहुन्छ। उहाँको रगतले अर्थात् येशू ख्रीष्टको रगतले हामी हाम्रो पापबाट छुटकारा पाउन सक्छौँ। मोल तिरेर हामी छुटाइएका छौँ। तपाईँ जतिले येशूमा विश्वास गर्नुभएको छ, तपाईँ पापबाट छुटकारा पाउनु भएको छ। यदि तपाईँले आजसम्म पनि येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भनेदेखि तपाईँले येशूलाई विश्वास गर्नुहोस्। येशू ख्रीष्टले आफ्नो पवित्र रगतको शक्तिले तपाईँको पापलाई धोइदिनुहुन्छ, तपाईँको रोगबाट तपाईँलाई निको पार्नुहुन्छ, शैतानको पन्जाबाट बन्धनबाट तपाईँले छुटकारा पाउनुहुन्छ। किनभने येशूको रगतमा, येशूको नाउँमा र येशूको बौरी उठाइको शक्तिमा त्यो ताकत छ, त्यो शक्ति छ, त्यो योग्यता छ कि तपाईँ र म पूर्ण रूपले छुटकारा हुन सक्छौँ, स्वतन्त्र हुन सक्छौँ, पापबाट क्षमा पाउन सक्छौँ। हिब्रूको 10 अध्यायको 4 पददेखि अगाडि यसरी लेखिएको छ, 4 पदमा यसरी लेखिएको छ, किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। कुनै पनि पशु प्राणी, तपाईँले जुन पशु प्राणीको विषयमा सोचे तापनि अथवा मान्छेकै विषयमा पनि तपाईँले सोच्नुभयो भने न त कुनै पशु प्राणीको रगतले न त मान्छेको रगतले पाप क्षमा हुन सक्छ। किनभने हरेक मानिसको रगत दोषी छ, धमिलो छ, मैला छ, पोहोर छ, जुन चाहिँ रगतले तपाईँ र मेरो पाप धोइन सक्दैन। सायद तपाईँले आफ्नो आफन्त कसैलाई बलिदान गर्नका लागि पनि तयारी हुनुहुन्छ होला, आफ्नो पापबाट शुद्ध हुनका लागि, तर त्यो कुनै पनि कुरो काम लाग्दैन, किनभने येशूको रगतले मात्रै हामीलाई हाम्रो पापहरूबाट शुद्ध पार्न सक्छ। हिब्रू 10 अध्यायको 10 देखि 12 पदमा यसरी लेखिएको छ, त्यही इच्छाबाट येशू ख्रीष्टको शरीरको बलिदानद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। येशूको पवित्र बलिदानद्वारा र उहाँले बगाउनु भएको रगतद्वारा हामी सधैँको लागि पवित्र बनाइएका छौँ। अनि तपाईँ सधैँको लागि पवित्र हुन सक्नुहुन्छ यदि तपाईँले येशू ख्रीष्टमाथि विश्वास गर्नुभएको छ र आफ्नो पाप उहाँमा मानिलिनु भएको छ भने। 11 पदमा लेखेको छ, हरेक पुजारी एकै किसिमको बलि बार बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छ, जुन बलिले कहिल्यै पाप हरण गर्न सक्दैन। तपाईँले कति बलिदान चढाइसक्नुभयो?
कुन कुन नाउँमा बलिदान चढाइ सक्नुभयो, कुन कुन मन्दिरमा गएर बलिदान चढाइ सक्नुभयो, कुन कुन ठाउँमा कहाँ कहाँ भाकल गर्नुभयो र त्यो भाकल पुरा गर्नुभयो। तर पवित्र बाइबलको भनाइ यो छ, पवित्र बाइबलमा यो लेखिएको छ अनि यो सत्य कुरो हो कि कुनै पनि बलिदानले मानिसहरूलाई पापबाट छुटकारा दिन सक्दैन। कुनै पनि बलिदानले कहिल्यै पनि पाप हरण गर्न सक्दैन। एउटै मात्र बलिदान, हालेलुया, त्यो चाहिँ परमेश्वरका पुत्र येशू ख्रीष्टको बलिदान हो। यहाँ 12 पदमा लेखिएको छ, तर ख्रीष्टले त पापहरूको निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनु भएको छ। हालेलुया। उहाँले एउटा पवित्र बलिदान चढाउनु भएर, पवित्र बलिदान एकैचोटि सधैँको लागि चढाउनु भएर परमेश्वरको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ। र प्रभु येशूले यूहन्नाको 14 अध्यायमा 1 देखि 3 पदसम्म भन्नुभयो, तिमीहरूको मन व्याकुल नहोस्, तिमीहरूको मन विचलित नहोस्, तिमीहरू दुखित नहौ, तिमीहरू परमेश्वरलाई विश्वास गर्छौ, मलाई पनि विश्वास गर। म परमेश्वर कहाँ जाँदैछु, म ठाउँ तयार पारेर तिमीहरूलाई लिनका लागि आउँछु र जब म लिनका लागि आउँछु म तिमीहरूलाई मसँगै लैजान्छु र म जहाँ छु त्यहाँ तिमीहरू पनि हुनेछौ। त्यो सबै कुरो कसरी सम्भव हुन्छ? प्रभु येशूले भन्नुभयो यूहन्नाको 14 अध्यायको 6 पदमा, बाटो, सत्य र जीवन मै हुँ, मद्वारा बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ पुग्न सक्दैन। हामीले सुरुमा पढेको एउटा बाइबलको पद थियो, जुन बाइबलको पद मैले पढेँ र यहाँ यसै लेखेको छ, तर उहाँ ज्योतिमा हुनुभए चाहिँ हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ, किनभने उहाँले एकैपल्ट सधैँको निम्ति पवित्र बलिदान तपाईँ र मेरो लागि गर्नुभएको छ। आज हामीले मनन गर्दै गरेको विषय प्रभु येशू ख्रीष्टको रगतको महत्व हो। The significance of the blood of Jesus Christ. के छ त येशू ख्रीष्टको रगतको महत्व भन्दा? उहाँको रगतको महत्व चाहिँ अरू रगत भन्दा पनि, अरू सबै रगतको महत्व छ, तर अरू रगत भन्दा पनि अझै महान महत्व छ, अझै अपार महत्व येशूको रगतको छ। र आज हामीले हेर्दै थियौँ, पहिलो बुँदामा मैले तपाईँलाई बताएँ प्रभु येशू ख्रीष्टको रगत निर्दोष रगत हो। दोस्रो बुँदामा मैले तपाईँलाई बताएँ कि येशू ख्रीष्टको रगतले हामीलाई हाम्रा सबै पापबाट शुद्ध पार्छ। र तेस्रो बुँदामा मैले तपाईँलाई बताएँ येशू ख्रीष्टको बलिदानको रगत नै अन्तिम बलिदानको रगत। अब अर्को बलिदानको आवश्यकता छैन, अर्को पाठोको, थुमाको, परेवाको आवश्यकता छैन, राँगाको आवश्यकता छैन। तपाईँले जे जेको बलिदान चढाउनु हुँदैछ त्यो सबै बलिदानहरूमध्ये कुनै पनि बलिदानको आवश्यकता छैन, किनभने येशूको बलिदान अन्तिम बलिदान हो। अनि येशूको बलिदानले हामीलाई सबै पापबाट, रोगबाट, शैतानको बन्धनबाट छुटकारा दिँदछ। हालेलुया। म निश्चय छु कि तपाईँ यो वचनद्वारा आशिषित हुनुभएको छ, आशिष पाउनु भएको छ। आजको लागि यो वचनलाई, यो सन्देशलाई म यहीँनिर राख्न चाहन्छु। म अर्को एपिसोडमा फेरि तपाईँसँग भेट गर्नेछु। परमेश्वरले तपाईँलाई आशिष दिउन्, अनुग्रह गरून्, कृपा गरून्, तपाईँलाई यो रगतको महत्त्व बुझ्ने बनाउन् भन्ने मेरो प्रार्थना सहित म तपाईँबाट बिदा हुन चाहन्छु। जय मसीह सबैलाई। प्रभुले तपाईँलाई आशिष दिउन्।